हाई दर्शक नमस्ते सबैजना दाजुभाइ तथा दिदीबहिनीहरूमा, फेरि पनि मेरो नयाँ भिडियो भ्लगमा चाहिँ तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। र आज चाहिँ मेरो साथीलाई भेट्नु जानुपर्ने हुन्छ उता कोटेश्वरमा, र अब चाहिँ जान लागेको। तपाईँहरूलाई के कस्तो हुन्छ म पुरै भिडियो हाल्नेछु तपाईँहरूलाई। र यदि मेरो भिडियोमा तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भन्दै आजको भिडियो चाहिँ केही देखाउन चाहन्छु, let's see हेर्नुहोला। म चाहिँ अहिले साथीलाई भेट्न लागिसकेँ, के कस्तो हुन्छ तपाईँहरूलाई म देखाउने छु, हेर्दै गर्नुहोला। हामी चाहिँ साथीसँग 2 वर्ष भयो नभेटेको, त्यही भएको कारणले गर्दा मलाई फोन गरेर बोलाउँदै हुनुहुन्छ, म त्यही भएर जाँदैछु अहिले चाहिँ। यस्तो छ बाटोहरू, यस्तो घाममा हिँडिरहेको छु मैले साथीलाई भेट्नको लागि। थोरै समयपछि म भेटिहाल्छु। गाडी चढ्नुपर्ने हुन्छ थोरै। म चाहिँ अहिले गाडी चढेर पनि झरिसकेको छु। आरसी कलेज भन्न खोजिरहेको थिएँ मैले, तर यहाँ पारिपट्टि रहेछ भन्ने कुरा आयो। मैले देखि पनि सकेँ। यो पारी रहेछ। अब चाहिँ बाटो बिर्सेर यतातिर खोजिने। फाइनल्ली हाम्रो रामानन्दसँग भेटिसक्यो। केटो चाहिँ एकदम धेरै रुएर चाहिँ आँखा एकदम सुनेर छ, किन हो गौतम दाई भनिदिनु पर्यो तपाईँले कमेन्टमा है।
ए गौतम दाइ, हिजो त आफूले भाग्यो होइन, यहाँ हेर, यहाँ राजकुमारले के गर्दैछ अहिले हौ,
के गर्दैछ होइन, यहाँ कुरा बुझ्नु पर्यो। हामी 2 वर्षपछि भेट भइँदैछ, कुरा बुझ्नु पर्यो है गौतम दाई, तपाईँ हिँडिहाल्ने होइन हामीलाई छोडेर, तपाईँले यस्तो गर्नु मिल्यो होइन?
हेर्नु।
ल ल ल, अनि एकदम
ट्याग टु गौतम दाइ, ट्याग टु मेमन फ्रेन्ड्स।
के छ हौ?
ठिक छ यार,
हिरोको त खतरा निकालिदिन्छु नि त ल, भरे हेर्नु ल हिरो, भोलि घर पुगेर हेर्नु नि।
घर पुगेर हेर्नुपर्छ।
कस्तो लागिरहेछ?
ठिक छ।
ठिक छ, लाउरे हो नि त, टक्क यस्तो खानु पऱ्यो। ब्रोहरू छ यहाँ। गौतम दाई, सुरेश दाईले के भन्न चाहन्छ भन्नु?
गौतम दाइ सुरेश दाइले यही भन्न चाहनुहुन्छ, छिटो भेटघाट होस्,
छिटै भेटघाट होस् होइन, यस्तो खानु परोस् होइन, छिटै छिट्टै टोप्पो हान्नु पर्ने भयो।
यस्तो खानु परोस्।
भिडियो बनाउनु पऱ्यो नि त होइन रामनन, गाडी पर्खाइ धेरै लामो भयो नि त यार, 2 घन्टा भइसक्यो।
ओ धेरै लामो भयो यस्तो हो यहाँको जाम हेरेर तल तल।
अनि कान्छालाई के भन्न चाहन्छौ अब पछि?
कान्छालाई त्यही भन्दैछु, आउँदाखेरि अलि मान्छे पन्डा लिएर आउनु होला, नत्र गाह्रो हुन्छ।
बहुत बात गरेको छु। केटो गाडी चाहिँ आइसक्यो, यही रहेछ बुलेट भन्ने, त्यो सामान राख्दैछ। केटोलाई आज छोड्नुको लागि एकदम गाह्रो पऱ्यो त हौ। ए रामनाथ, ल राम्रोसँग जाऊ ल, अब छुटिराखौँ, कुरा गर्दै गरौँ ल, बाई बाई। केटो चाहिँ गाउँ जाँदैछ, अस्ति आएको, हिजो बसेर आज जाँदैछ। अहिले चाहिँ म कोटेश्वरबाट हिँड्दै नै जाँदैछु रुमतिर, उता सातो बाटोतिर, किनभने आज चाहिँ म खासै काम पनि छैन मेरो, त्यही भएको कारणले गर्दा म हिँड्दै जान्छु, तपाईँहरूलाई केही खिचेर हालिदिन्छु। यस्तो छ, फुल भिडियो हेर्नु होला। केटोलाई चाहिँ छोडेँ अनि म चाहिँ अहिले रुम जाँदैछु। यस्तो यस्तो छ ठाउँहरू। म चाहिँ धेरै वर्ष पछाडि हिँडेर जाँदैछु। पहिले पहिले त यो बाटोहरू खुब हिँडिन्थ्यो यहाँ कोटेश्वर आउँदाखेरि, म चाहिँ उता नखीभटबाट नै हिँडेर आउँथेँ। देख्न सक्नुहुन्छ। मैले पर कोटेश्वरमा छोडेर आएको, तर यहाँ जाँदै रहेछ भर्खर यो बुलेट बस चाहिँ। म चाहिँ यहाँ बालकुमारी आइसकेको छु अहिले।
बसिरहेको हुन्थ्यो, त्यही भएको कारणले आज चाहिँ केही एक्सर्साइज पनि हुन्छ भनेर म हिँडेर जाँदैछु। यस्तो छ बाटोहरू, टुइँ हिँडाइ छ। रावणलाई चाहिँ अब घर जाने भएको थियो, अनि मैले चाहिँ छोडेर जाँदैछु अहिले। यस्तो छ, त्यसो हिँडिरहेको छु। नयाँ पुल बन्यो भनेको चाहिँ यही मात्रै छ। यस्तो छ, यो पनि धेरै समयपछि। सबैतिर यस्तो भने जाम चाहिँ कम लाग्छ, तर यस्तो बन्नु चाहिँ धेरै टाइम लाग्ने हुन्छ। हिँडाइ चाहिँ मेरो खत्रै भइरहेछ। यहाँ माथि एउटा अर्को रोड छ, यो मुनिबाट यो चाहिँ यस्तो छ। हिँड्नुपर्ने चाहिँ हामी यस्तैबाट हो, मुनिबाटै बाटोहरू छ मान्छे हिँड्ने चाहिँ। त्यो पनि भर्खर भर्खरै बन्या हो, सुचारू चाहिँ रहेछ। पहिले बन्दै थियो म घर जाँदाखेरि। यहाँ चाहिँ यस्तो छ, यो खालको जाम अझै पनि एकदम धेरै लाग्छ, तर उताको बाटोहरूमा चाहिँ त्यति लाग्दैन। त्यसो अझै पनि यति धेरै बस हुन्छ। अब चाहिँ म आइसकेको छु सातो बाटो आउनको लागि केही समय मात्रै लाग्छ, आधीभन्दा बढी हिँडिसकेको छु आज चाहिँ, किनभने म एक्सर्साइज कम भइरहेको थियो, अनि आज चाहिँ एकदम हिँडिरहेको छु मेरो साथीहरूलाई सम्झिँदै। सुरेश दाई, गौतम दाईहरूलाई एकदम मिस गरिरहेको छु है मैले। यो भिडियो पुरै हेर्नु होला तपाईँहरूले। यताबाट हेर्दा चाहिँ यस्तो देखिन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले धेरै हिँडेर अलिकति पसिना पनि आइरहेको छ। अहिले चाहिँ म धेरै पर आइसकेको छु, सातो बाटो आइपुग्न लागेँ। यो पल्लो चाहिँ यही हो सातो बाटो। अब चाहिँ हिँडेको हिँडेकै छु, चाँडै पुगिहाल्छ। यस्तो छ हेर्नु होला, यो चाहिँ एन्फा हो, एन्फाको हो। यस्तो छ, म पनि ख्याल ख्यालमै आइपुग्न लागिसकेँ रुम, किनभने आज चाहिँ एक्सर्साइज पनि हुने त्यही हो भनेर एकदम हिँडिरहेको छु। देख्न सक्नुहुन्छ हावा पनि दामी चलिरहेको छ। नेपालको गाडीको जाम हेर्नुहोस् कति हो कति, देख्न सक्नुहुन्छ। नेपालको जाम चाहिँ कहिले नहट्ने रहेछ। यो चाहिँ जाम सातो बाटोको रहेको छ। अहिले चाहिँ म चोकैमा आइसकेँ सातो बाटोको। यस्तो छ, यहाँ बसमा मान्छे चढाउँछ यस्तो चाहिँ। यो चाहिँ सातो बाटो चोक रहेको छ। म चाहिँ यहाँ आइसकेँ, यसरी बस्छ ट्राफिक चाहिँ। अब चाहिँ म आइसकेको छु। 20 मिनटको अन्तरालमा कोटेश्वरबाट म सातो बाटो आइसकेको छु। के कस्तो हुन्छ मेरो अन्तिम भिडियो हेर्नु होला भन्दै आजको भिडियोहरू चाहिँ अन्तिमसम्म हेर्नु होला। यस्तो छ सातो बाटो भन्दै आजको भिडियोहरू चाहिँ म यहीँ अन्त्य गर्दै भोलिको भिडियो अर्को लिएर आउने बाचाको साथमा बिदा हुन चाहेँ। नमस्कार।